जहाँ कि महिमामा एक दिन आउनुभएछ होइन, ए खोर्सानी बालेर त्यहाँ त धुवाँ उडाउनु हुँदो रहेछ भन्ने सुन्नुभयो है, हामीले सुन्न पायौँ नि त। किनकि यो पवित्र स्थानमा जस्तो सुकै दुष्ट शैतान आए पनि त्यसलाई पोल्ने भनेको कस्तो ठाउँमा आइपुगेर त्यसलाई खोर्सानीको धुवाँ भन्दा पनि बढी पोल्ने यज्ञको बनाउनुहुन्छ परमेश्वरले शैतानलाई यो ठाउँमा, होइन? त्यसरी बुझ्नुपर्छ हामीले, होइन? उसलाई खोर्सानीको धुवाँ जस्तो महसुस भयो, तर त्यो शैतान त्यहीँ नै नष्ट भयो, होइन? त्यो शैतानलाई यो ठाउँमा जसरी यो ठाउँमा शैतान पस्न खोज्छ नि, हामीले तताइरहेको कराईमा तेल हालेको कराईमा तेल हालेर उम्लेको कराईमा जसरी एउटा झिँगा आएर बस्यो भने त्यो झिँगा आइया पनि भन्न नपाइकन फ्याट्टै मर्ने हो। र शैतान त्यस्तै दुष्ट शैतान त्यसै गरी मर्ने हो। यो ठाउँमा आइसकेपछि यो ठाउँमा कुनै पनि दुष्ट शैतानहरू टिक्न नि सक्दैन र टिक्न नि टिक्दैन, होइन? यो वचन भनेको यो अघिको गवाई भनेको हामीले यसरी बुझ्नुपर्छ है। र त्यो गवाई त्यसै उहाँले बाहिर गएर भन्नुभयो भन्न चाहिँ होइन, तर उहाँलाई पोलेको होइन कि उहाँलाई त्यस्तो नत्र भने यत्रो मान्छेलाई अहिलेसम्म हामीले कहाँ खोर्सानी, कहाँ चाहिँ कहाँ फोटा कहाँ कहाँ के गर्यौँ त, होइन? हजुरहरू सम्पूर्णलाई थाहै छ। तर जुन शैतानी आत्मा थियो उहाँसँग, उहाँ निर्दोष हो र उहाँमा शैतानी आत्मा थियो कि त्यो शैतानी आत्मा त्यहीँ नै नष्ट भएर उहाँ भलचङ्ग भएर जाने यज्ञको परमेश्वरले बनाउनु भयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा हामी सबै हेर्नु त, म त हजुरहरूलाई देखेर पनि कति हुन्छु, अब गर्ने सबैलाई भएको छ, तर परमेश्वर पिता भन्नुहुन्छ कि तिमीलाई मेरा सन्तान मेरो लागि जति धैर्य गरेछौ त्यति असल असल फल फलाइरहेको छु भन्नुभएको छ। त्यो असल फल फलाइरहनु भएको छ परमेश्वरले, त्यही असल फल टिपेर अब खाने यज्ञको परमपिता परमेश्वरले बनाइसक्नु भएको छ हामीलाई। परमेश्वर पिता भन्नुहुन्छ, तिम्रा मेरा सन्तान तिम्रा ती झरिरहेका पसिना पनि, त्यो पसिना पनि एउटा पनि खेर जान दिने छैन। मैले एक एक थोपा पसिना पनि जम्मा गरेर मैले राखेको छु र तिमीलाई कति आशिष दिनुपर्छ, कति के दिनुपर्छ तिमीलाई दिनेछु, म दिने होला म छु। तिमीले मलाई कुनै केही गर्नु पर्दैन कि धन्यवाद टक्राउ र ताली बजाऊ मेरा सन्तान। जति ताली बजाउँछौ शैतानलाई गाली हो, यो ताली भनेको शैतानको लागि गाली हो मेरा सन्तान। ढुक्क भएर बजाऊ, जहाँ ढुक्क हुन्छौ त्यही सुक्क हुन्छौ भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा, होइन? यसरी खाँदी खाँदी राख्ने त हाम्रो पनि चाहत होइन, यो हजुरहरूले नै बुझिरहनु भएको छ। अब हामीले मात्रै गरेर नै हुन्न, हजुरहरू यो सबै योजना परमेश्वरको, हामीलाई परमेश्वरले ठाउँ उपलब्ध गराउनु भएछ भने सायद यही हुन्छ कि जस्तो नि छ। यो भयो भने हामीलाई पनि फराकिलोमा बस्ने यज्ञको परमेश्वरले बनाउँदै हुनुहुन्छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। हजुर हामी सम्पूर्ण मिलेर यत्रो भवन बनाइयो, बनाउँदाखेरि पहिला त्यति टाइट थिएन, अब पछि पछि भएपछि परमेश्वरले किन टाइट गराउनु भयो, किन गर्नुभयो भन्दा त ईश्वरका सन्तानहरू जो दुखी पीडित छ तिमीहरू मकहाँमा आऊ उद्धार पाऊ भन्नुभएको छ परमेश्वरले। जो अप्ठ्यारोमा परेको छ उसलाई उद्धार गरेर पठाउनु भएको छ परमेश्वरले। आज हराभरा पार्नु भएको छ, आज गवाही प्रकट गर्नुभएछ र परमेश्वरको यो पवित्र स्थान सम्पूर्ण भरिएर देखाउने यज्ञको परमेश्वरले बनाउनु भएको छ, होइन? जहाँ पनि जान्छु, जहाँ पनि गर्छु, महिमाकै कुरा हुन्छ, जता जान्छु गवाही नै स्योर हुन्छ। कति उत्साहित हुन्छु भने म हजुरहरूलाई देख्दाखेरि यति उत्साहित हुन्न, किनभने यति माहौल छ कि यहाँ हल्ला भन्ने कसैसँग हुँदैन। बरु सुरु सुरुमा कोही चुइगाम पड्काउनुहुन्थ्यो, कोही के गर्नुहुन्थ्यो, कोही के गर्नुहुन्थ्यो, कोही गफ गर्नुहुन्थ्यो, होइन? यति आत्मिकता भएर हजुरहरूले यो वचन सुन्नुभएको छ कि जति आत्मिकता भएर यो वचन हजुरहरूले सुन्नुभयो नि, परमेश्वरले जस्ता सुकै समस्यालाई पनि चट चट काटेर फ्याँकिसक्नु भएको छ परमेश्वर पिताले, होइन? हामी यो मन गरेर आएका हौँ, किनभने मेरो समस्या पिता आजबाट कुनै पनि छैन, आजैबाट हजुरले पानीले पखाले जसरी पखालेर फ्याँकिसक्नुभयो ईश्वर, म त हजुरको महिमा गर्ने यज्ञको मलाई बनाइसक्नुभयो भनेर भन्नु हजुरहरूले परमेश्वरले तुरुन्तै बनाइसक्नुभयो, होइन? जहाँ जान्छु हजुरकै महिमामा जान सक्ने यज्ञको बनाउनुहोस् पिता। जो दुखी छ, जो पीडित छ, उहाँहरूलाई सुसमाचार सुनाएर उहाँहरूको उद्धार होस् पिता परमेश्वर भनेर हजुरले माग्नुभयो भने उहाँको उद्धार भई, उहाँको उद्धार 100% भयो, तपाईँको त झन् 1000% परमेश्वरले काम गर्नुहुन्छ। हामी कसैको विरोधमा होइन कि गोर्तिर पतिर छर छिमेकलाई पनि पिता उहाँहरूलाई नै आशिष दिनुहोस् है भन्नुहोस्। कसैले नराम्रो गरे नि धन्यवाद पिता हजुरलाई नै थाहा छ है भनेर उहाँलाई नै जिम्मा लगाइदिने हो हामीले, होइन? कसैको रिस डाहा घमण्ड हामीले त्याग्यौँ भने परमेश्वरले सम्पूर्ण बाटाहरू बन्द भएका बाटा पनि खोलेर जस्तै पहाड तिम्रो पहाड जत्रो समस्या पनि मैले मैदान पार्नेछु मेरा सन्तान भन्नुहुने परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। किन मैदान पार्छु भन्नुभयो परमेश्वरले? ती कुनै पनि नखुलेका बाटा छन् भने ती बाटालाई कुनै पनि बाहर लागेको छ भने पनि त्यसलाई मैले तोडेर तिम्रो लागि मैले बाटो खोलिसकेको छु। मेरा सन्तान ढुक्क भएर मागा पाउनेछौ, खोजा भेटाउनेछौ, ढकढका उग्रिनेछ भनेको यही वचन। र परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। मेरा सन्तान तिमीहरू हिजोको दिन माग्दा माग्दा थाकिरहेका थियौ, अब नझर्किने पितासँग माग, म तिम्रो पिता हुँ, म झर्केर कहिले पनि तिमीलाई दिने छैन, नझर्किकन दिनेछु भनेर भन्नुभएको छ परमेश्वरले। किनभने तिम्रो एउटा आमाले सधैँभरि बाबु सानो बाबु रोइ कराई गर भने आमा झर्केलन्, तर म कहिले झर्किन। मेरा सन्तान तिमीलाई के खाँचो छ, कहाँ अप्ठ्यारो छ, कहाँ के छ, कुन कुन रोगले सताइरहेको छ, तिम्रा नचलेका हड्डी नसा सम्पूर्ण मैले चलाइरहेको छु यस टाइममा भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। विश्वास गरेर पवित्र मन लिएर आऊ, तिमीलाई आजैबाट मैले टपक्कै टिपेर उच्च स्थानमा मैले राखिसकेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। हामीमा कुनै पनि कमजोरी केही पनि छैन। कतिले भन्छ काम भएन भने मेरो कमजोरी के छ त भन्नु, मेरो कमजोरी के छ त भन्नु सोध्ने त्यही कमजोरी नै त्यही नै भयो, अरू कुनै पनि कमजोरी छैन। पवित्र मन ल्याएर तपाईँहरू आउनुभएको छ, यस्तो धैर्यता गर्नुभएको छ। अब परमेश्वर पिता हामी कुनै मरेको पितासँग हामीले विश्वास गरेन, जीवित र जिउँदो पितासँग चाहिँ विश्वास गरेका हौँ। हामीलाई परमेश्वर पिताले कति आशिष दिनुहुन्छ त परमेश्वर पितालाई थाहा छ, हैन? जुन दिन हामीले जिउँदो पिता आत्मामा हुनुहुन्छ भनेर आत्मैबाट यो आत्मा परमेश्वरलाई सुम्प्यौँ, यो आत्मा पवित्र बनायौँ, पवित्र आत्माभित्र परमेश्वर मन्दिर बनाएर बस्नुभयो, त्यो दिनबाट परमेश्वरले सम्पूर्ण समस्या पनि हटाएर चकनाचुर बनाएर कुनै पनि ऋणलाई पनि धनमा परिवर्तन गरेर अहिले उच्च स्थानमा राख्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र हजुरहरूले कुनै पनि नराम्रो सोच, नराम्रो विचार कुनै पनि राख्नु भएन भने पवित्र मन लिएर आउनुभयो भने 100% आफ्नो कुन समस्या छ त्यो समस्याबाट दूर परमेश्वरले पारिसक्नु भएको छ, होइन? कसैका कुरा पनि कसैले नगर्नु। यो ठाउँ भनेको त्यस्तो ठाउँ होइन कि हामीले हिजोका दिनमा त्यही कुरा गऱ्यौँ, त्यतै ठोकिन्थ्यौँ, उतै ठोकिन्थ्यौँ, कतै पनि उद्धार पाएका थिएनौँ। अहिले परमेश्वर पितालाई चिन्यौँ, जुन दिन रविदासको अङ्गीकार गऱ्यौँ त्यो दिनबाट सधैँभरि घर पनि सुधार, उद्धार पनि त्यसै गर्नुभयो परमेश्वरले। अहिले जो छ पनि हाँसी हाँसी गफ गर्ने योग्यको परमेश्वरको यी वचन, परमेश्वरकै महिमा गर्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो, हैन? हिजोका दिनमा दुई चारजना मान्छेसँग पनि बोल्नलाई लाज जस्तो लाग्थ्यो, बोल्नलाई अप्ठ्यारो पनि लाग्थ्यो, काहीँ शिर झुकाएर हिँडेको पनि हामी नै हौँ, हिँड्थ्यौँ पनि। तर अब मेरा सन्तान जति झुक्नु पनि झुक्याउ, जति शिर झुकाउनु पनि झुकायौ, अब तिमी शिर उच्च गरेर हिँड्ने योग्यको मैले बनाइसकेको छु। सदाबार तिमी शिर उच्च पारेर हिँड्ने योग्यको मैले बनाइसकेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। मेरो धन फेरि उठ्दै उठेन, पटक पटक फोन गर्छु पनि उठेन भन्नुहुन्छ, होइन? त्यो पटक पटक फोन गर्ने भन्दा नि परमेश्वरलाई फोन गर्नुहोस्, पिता आयसरका बाटाहरू उहाँलाई नि खोलिदिनुहोस् पिता, र मलाई फोन गर्ने मैले गर्ने होइन कि ईश्वर, उहाँलाई गर्ने योग्यको बनाउनुहोस् पिता, हजुर उहाँको आत्मा भई बोल्ने योग्यको मलाई बनाउनुहोस् परमेश्वर पिता, बनाइसक्नुभयो ईश्वर परमात्मा। यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्नुहोस्, तपाईँलाई फोन कहिले पनि फोन नगरेको फोन पनि तपाईँको रिसिभ भएको फुल पनि उहाँले उठाउने योग्यको परमेश्वरले बनाउनुहुन्छ, होइन? कुनै कामहरू बनेन, कुनै के बनेन, कहिले पनि नभन्नु, नराम्रो सोच, नराम्रो विचार फ्याँक्नु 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 भनिरहेछ, त्यही अब नराम्रै उठेन, गरेन, भएन भन्ने होइन, भइसक्यो पिता, मेरो नउठेको धन पनि आजबाट उठिसक्यो पिता भनेर यो मन हामीले सम्पूर्णले गऱ्यौँ भने परमेश्वरले कसलाई धन उठाउनुपर्छ, कसलाई कहाँ ल्याएर भेटाउनुपर्छ, कुन स्वर्गदूत खडा गरेर भन्ने उहाँ माध्यमबाट काम गर्नुपर्छ त परमेश्वरले गरिसक्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा भर्खर आएको मान्छेलाई लाग्न सक्छ, होइन, यहाँ आएर हुन्छ कि हुँदैन भन्ने मन कसैले नगर्नु। जहाँ आउनुभयो तपाईँ सही ठाउँमा आउनुभएको छ, सही बेला आउनुभएको छ। त्यो आएको सदुपयोग, समयको सदुपयोग गरेर परमेश्वर पिता त अब आत्मामा हुनुहुन्छ भनेर अन्त कतै खोज्नु भएन भने तपाईँ भित्रै बस्नुहुने परमेश्वरले आजैबाट काम गर्न सुरु गरिसक्नुभयो। कुनै पनि मलाई क्यान्सर छ, मलाई थाइरोइड छ, मलाई सुगर छ, मलाई प्रेसर छ, यी कुनै पनि छैन। यो थाइरोइड प्रेसर केही पनि छैन। अघि एकजना सर आउनुभएको थियो, दुई तिनजनाले बोकेर ल्याउनु भएको थियो, होइन? ईश्वरलाई सम्पूर्ण सुम्पिने शरीर उहाँको होइन, परमेश्वर हजुरले सृष्टि गरेको शरीर हो नि त ईश्वर। तपाईँलाई म यसै गरी हिँडेकै हेर्न चाहत छ भने पनि पार्नुहोस् पिता, होइन? र हेर्ने चाहत हजुरलाई म यसै गरी हिँडिरहेको हेर्ने चाहत छ भने पनि ठिकै छ पिता, मलाई विषय गर्ने छ भने पनि ईश्वरलाई धन्यवाद पिता। कसरी ठिक गर्नुपर्छ, कसरी कुन टाइममा ठिक गर्नुपर्छ, हजुरले आजैबाट काम गर्न सुरु गरिसक्नुभयो ईश्वर भनेर माग्नुहोस्। 100% तपाईँको ती हड्डी नसा सम्पूर्ण चलिसक्ने यज्ञको परमेश्वरले बनाउनुहुन्छ, होइन? यो विश्वास सम्पूर्णले गर्नु, होइन? यहाँ आएर कुनै पनि पोका ल्याउनु पर्दैन, कुनै भाकल्नु पर्दैन, कसैले पनि रातो कालो निलो लाएर पनि आउनु पर्दैन। हामी सम्पूर्णलाई आफू आफ्नो इच्छाले जस्तो लाग्नु पनि इच्छा अनुसारले लाउन पाइयो, होइन? र यहाँ कुनै पनि परमेश्वर धर्ममा हुनुहुन्न, परमेश्वर जातमा कुनै पनि हुनुहुन्न, परमेश्वर आत्मामा हुनुहुन्छ। तपाईँ बस्ने आत्माभित्र, तपाईँभित्र आत्माभित्र परमेश्वरलाई खोज्नुभयो भने 100% तपाईँहरूले परमेश्वरलाई भेट्नुहुन्छ। परमेश्वरलाई भेटिसकेपछि तपाईँ ढुक्क हुनुहुन्छ, जस्तै हालतमा नि तपाईँहरू नडराउने योग्यको परमेश्वरले बनाउनुहुन्छ। मेरा सन्तान धैर्य गर, तिमीलाई हालत आउला, हालत आए तापनि तिम्रो साथमा म छु है भन्नुभएको छ परमेश्वरले। कुनै बेला हालतहरू आउँछ, त्यो हालत सम्पूर्ण सबैले आउँछ, तर त्यतिखेर पनि हामी विश्वास कहिले पनि नडगमगाइकन परमेश्वर पिता हजुर आत्मा हुनुहुन्छ, के छ हजुरको चाहत, त्यो चाहत पुरा गर्नुहोस् ईश्वर भनेर उहाँलाई जिम्मा लगाइदिउँ भने परमेश्वरले उहाँको आफ्नो सन्तानलाई कहिले पनि लाजमा पार्न कहिले पनि दिनुहुन्न, उच्च स्थानमा परमेश्वर पिताले राख्नुहुन्छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा सम्पूर्णले यहाँ आउँदाखेरि कुनै पनि जात धर्म यहाँ त्यहाँ सच्चाइ केन्द्र नेपालमा छैन, सम्पूर्ण आऊ, कसैलाई पनि नआऊ पनि भन्दैन, होइन? घर घर बोल, घर घर थुत्न पनि जाँदैनौँ हामी, बाटा बाटामा बसेर हामी सच्चाइमा जाउँ भनेर कसैलाई भन्दा नि भन्दैनौँ, होइन? र परमेश्वर भन्नुहुन्छ कि उहाँहरूलाई चुनेर मैले ल्याउने हो, सुसमाचार सुनाउने काम तिम्रो मेरा सन्तान, चुन्ने काम मेरो है भन्नुभएको छ परमेश्वरले, होइन? र निन्दा पनि तिमीबाटै, मेरो महिमा पनि तिमीबाटै मेरा सन्तान भन्नुभएको छ, होइन? कसैलाई पनि भन्दाखेरि पनि कसरी भन्नुपर्छ, के गर्नुपर्छ भन्ने परमेश्वरसँग माग्नुहोस्। परमेश्वरले कसरी बोल्नुपर्छ, मेरो मुखलाई इस्तेमाल गरेर हजुर बोल्नुहोस् है पिता, बिहान आज बिहान दिउँसभरिका लागि आज हजुर नै बोल्नुहोस् है ईश्वर भनेर भन्नुहोस्। परमेश्वरले कसरी अगुवाई गर्नु हुन्छ ऊ त्यही अनुसारले परमेश्वरले दिनुहुन्छ। कसैलाई पनि यहाँ उहाँ भनेर हामी त्यसरी भन्ने सन्तान पनि होइनौँ। र तँ यो ठाउँमा गइस्, यो ठाउँमा नआइज, यो ठाउँमा आउन पाउँदैनस् भनेर सच्चाइ केन्द्र नेपालले कहिले पनि भन्दैन। जो दुखी छ, जो पीडित छ, उहाँहरूलाई सम्पूर्णलाई चुनी चुनी ल्याउनुहोस् है ईश्वर भनेर हामी सम्पूर्णको प्रार्थना, यही प्रार्थना परमेश्वरले सुन्नुभयो। सुन्नु मात्रै होइन, उहाँहरूलाई चुन्नु पनि भयो। चुनेर आज परमेश्वरले यी गवाईहरू प्रकट गरेर पवित्र स्थान पनि पुरा हराभरा बनाउनु हुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा गर्मी धेरै भएको छ हजुर, होइन? हजुरहरूलाई पनि हामीलाई पनि, तर बाहिर बाहिर गर्मी भयो भने भित्र आत्मा शीतलता भइरहेको छ। किन कि परमेश्वर पिताले यो शक्ति सामर्थ्य परमेश्वर पिताले दिइरहनु भएको छ। जति हजुरहरूलाई भएको छ त्यति हामीलाई पनि भइरहेछ, होइन? र हुँदा पनि अब हामी सम्पूर्णले एउटै मन भएका, हामी एउटै आत्मिकता सन्तान सम्पूर्णले अब हामी सबैले आजैबाट प्रार्थना पनि गरौँ, होइन? यो घर ईश्वर अब हजुरलाई कसरी राख्ने चाहत छ? आफ्नो सन्तानलाई यसै गरी बुचुक्क पारेर राख्ने हो कि ईश्वर, अलिक फराकिलो गरेर राख्ने हो कि पिता? हजुरले नै जानेर बुझेर कसरी राख्नुपर्छ राख्नुहोस् है ईश्वर भनेर सम्पूर्णले जति हामीले प्रार्थना गर्छौँ नि, परमेश्वरले यो पुकार सुन्नुभयो भने मेरो सन्तान अब तिमीलाई यसरी खाती खाती बस्नु पर्दैन, फराकिलोले राख्छु भनेर परमेश्वरले आजैबाट फराकिलो बनाउनु भइसक्यो भन्दै हजुरहरू माझबाट जाँदा जाँदै हजुरहरूको घर परिवारमा दुःख कष्ट दलिद्रले कहिले पनि बाँच्न पाओस् भन्दै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते।